ल अब हामीले यहाँ चाहिँ यो रोमी 3:24 पद तपाईहरुलाई मैले किन पढाएको भन्नुहुन्छ भनेदेखि हाम्रो यो महिनाको क्यालेन्डर भर्स हैन, हाम्रो यो महिनाको चाहिँ क्यालेन्डर भर्स चाहिँ माथि भर्सको माथि चाहिँ त्यहाँनिर चाहिँ यो वचन लेखिएको छ। के लेखिएको छ? यहाँनिर चाहिँ लेखिएको छ है, र उहाँको अनुग्रह र ख्रीष्ट येशूमा भएको छुटकाराको कारणले तिमीहरू सित्तैमा धर्मी ठहरिन्छन्, तिनीहरू सित्तैमा धर्मी ठहरिन्छन् भनेर त्यहाँनिर लेखिएको छ हैन। अब मण्डलीलाई हैन, लोकहरू जनहरूलाई परमेश्वरले त्यो इच्छाले हैन, त्यो उहाँको इच्छाले चाहिँ प्रभुले चाहिँ हैन एउटा चाहिँ अधीनतामा रहनको निम्ति चाहिँ के गर्नुभएको छ, आफ्नो प्रतिज्ञाहरू दिएर आफ्नो सालको प्रतिज्ञा दिनुभएको छ विश्वव्यापी मण्डलीलाई हैन। अनि त्यस पछाडि महिनाको पनि फेरि हामीलाई चाहिँ प्रतिज्ञा दिनुभएको छ हामी मण्डलीलाई। अनि दिनको पनि फेरि हामीलाई चाहिँ के गर्नुभएको छ, प्रतिज्ञा दिनुभएको छ। तसर्थ यो गलाती 3:11 चाहिँ हैन आजको प्रतिज्ञा रहेछ हैन। पढिदिनुहोस् त गलाती 3:11लाई।
तर परमेश्वरको दृष्टिमा व्यवस्थाद्वारा कोही पनि धर्मी ठहरिँदैन। यो कुरा स्पष्ट छ, किनभने धर्मी जन विश्वासद्वारा जिउनेछ।
है। तर परमेश्वरको दृष्टिमा चाहिँ व्यवस्थाद्वारा चाहिँ कोही पनि धर्मी ठहरिँदैन, यो कुरा स्पष्ट छ, किनभने धर्मीजन विश्वासद्वारा जिउनेछ। अब धर्मीजन चाहिँ विश्वासद्वारा चाहिँ जिउनेछ, तर व्यवस्थाले चाहिँ के अरे, व्यवस्थाले चाहिँ के हुन्न अरे, कोही पनि धर्मी ठहरिँदैन। यहाँनिर चाहिँ धर्मीको दुईटा कुराहरू यतापट्टि पनि यहाँनिर यो महिनाको कुराहरूमा पनि यहाँनिर चाहिँ के भन्नु यहाँ के लेखिएको छ भन्नुहुन्छ भने, अनि येशू ख्रीष्टको छुटकारा हैन, यहाँ अनुग्रहद्वारा ख्रीष्ट येशूमा भएको छुटकाराको कारणले तिमीहरू सित्तैमा धर्मी ठहरिन्छन् भनेछ। अनि यतापट्टि के भनेको छ, अनि व्यवस्थाले चाहिँ धर्मी ठहरिँदैन, विश्वासले चाहिँ धर्मी ठहरिन्छ, धर्मीजन चाहिँ विश्वासले जिउँदछ भनेर चाहिँ यहाँनिर लेखिएको छ। अब व्यवस्था भनेको चाहिँ अब हामी बितेको समयमा चाहिँ हामी व्यवस्था अनुसार चाहिँ जिउँथ्यौँ, अथवा हाम्रो पिता पुर्खाहरू, हाम्रो बाउबाजेहरू व्यवस्था चाहिँ के हो त भन्नुहुन्छ भनेदेखि व्यवस्था चाहिँ एउटा कानुन हो हैन। व्यवस्था भनेको एउटा नीति हो, नीति व्यवस्था एउटा चाहिँ समाजमा जिउने एउटा कानुन हो। व्यवस्था चाहिँ धर्मीहरूको लागि होइन, तर पापीहरूको लागि अरे भनेर यहाँ कहाँ लेखिएको छ त्यो पनि तपाईँहरूलाई थाहा छ भने पढिदिनुहोस् त, कति राम्रो कुरा छ त्यो भयो जस्तो लाग्छ, हो कि होइन? तपाईँहरूले ल ठिकै छ, मलाई पनि थाहा भएन। हजुर,
पहिलो तिमोथी
पहिलो तिमोथी पढिदिनु कति हो?
1:9।
1:9 पढिदिनुहोस् त।
यो कुरा थाहा गर्दै कि व्यवस्था चाहिँ धर्मी मानिसहरूका निम्ति ठहराएको होइन, तर अधर्मी र अटेरी हुनेहरूका निम्ति, भक्तिहीन र पापीहरूका निम्ति, अपवित्र र अशुद्ध हुनेहरूका निम्ति, बाबुका हत्या गर्नेहरू र आमाका हत्या गर्नेहरूका निम्ति, ज्यानमाराहरूका निम्ति, व्यभिचारीहरूका निम्ति, पुरुषगामीहरूका निम्ति, अपहरण गर्नेहरूका निम्ति, झुट बोल्नेहरूका निम्ति, झुट शपथ खानेहरूका निम्ति र खाँटी शिक्षाको विरोधमा अरू कुनै कुरा छ भने त्यसका निम्ति ठहराएको हो।
ल है, कस्तो क्लियर कुरा छ प्रभुको वचनमा है, सर्लङ्गै। अब त्यो चाहिँ व्यवस्था चाहिँ कसरी चाहिँ अब पापीहरूको लागि मात्रै हो त, र कसरी चाहिँ धर्मीहरूको निम्ति चाहिँ भएन त भन्दाखेरि चाहिँ सब मानिसहरू तपाईँ हामी सबै धर्मी छौँ र असल विचारको, असल विवेकको, असल शुद्ध सोच विचारको छौँ भने हामीलाई कानुन चाहिन्छ? कुनै कानुन पनि चाहिँदैन। हामी यति मात्रै जान्न सक्यौँ भने ऊ ऊ पनि मान्छे हो, ऊ पनि जिउनुपर्छ, ऊ पनि म जस्तै हो, उसले पनि खानुपर्छ, उसले पनि मैले जस्तै सुत्नुपर्छ, उठ्नुपर्छ, उसको पनि अधिकार छ, ऊ पनि यो संसारमा चाहिँ जिउनुपर्छ भन्ने मात्रै हामीभित्र, हाम्रो हृदयभित्र छ भने हामीलाई व्यवस्था बनाइरहनु पर्दैन। तर व्यवस्था चाहिँ किन बन्यो थाहा छ? व्यवस्था चाहिँ जब हामीभित्र मेल हुँदैन, हामीभित्र एकता हुँदैन, हामीभित्रको चाहिँ सोच विचारहरू चाहिँ एकदम अलग अलग हुन्छ र हामी चाहिँ जब लड्छौँ, बाँच्छौँ, हामी जब चोर्ने इच्छा गर्छौँ, ढाँट्ने इच्छा गर्छौँ, हामी चाहिँ अब व्यभिचार गर्ने इच्छा गर्छौँ, नाना थरीको चाहिँ हाम्रो इच्छा हुन्छ। हामी खराब नियत भएको कारणले गर्दाखेरि त्यो व्यवस्था बनाउनु परेको। किनकि जतिखेर चाहिँ अनि अब्राहम है, अब्राहम भन्दा पहिला आदम र हब्बाले चाहिँ व्यवस्था तोडे, भङ्ग गरे। उनीहरूले चाहिँ अनाज्ञाकारी भए। त्यही कारणले गर्दाखेरि हामीभित्र चाहिँ के आयो? हामीभित्र चाहिँ सोच खराब विचारहरू आयो। खराब विचारहरू आइसकेपछि हामी कसैको पनि मन मिल्दैन, हामी कसैको पनि हृदय मिल्दैन। तसर्थ चाहिँ व्यवस्था बनाउनु पर्यो। नेपालको संविधान, नेपालमा संविधान नै व्यवस्था हो। नेपालमा जुन कानुन बनेको छ नि, त्यो कानुन बनायो मान्छे उनीहरूले, जब अग्रसरहरूले ठुला ठालु बनाउँदा, पढी लेखेका बनाउँदा, नेताहरू मन्त्रीहरूले उनीहरूले व्यवस्था बनाए, तर उनीहरूले पालन गरेन, गरिरहेको छैन। तसर्थ देशमा कोलाहल छ। हो, त्यही कुरो चाहिँ हामीभित्र पनि त्यस्तो व्यवस्थाको कुराहरू चाहिँ हुन्छ। समाज भइसकेपछि एउटा सामान, एउटा चाहिँ कम्पनी चलाउनको निम्ति व्यवस्था बनाउनु छ, एउटा विधान बनाउनु पर्छ। पोहोर हामीले नि यहाँ बस्दाखेरि एउटा संविधान व्यवस्था बनाएको थियौँ, हाम्रो डम ब्रदर र हामीहरूले। हामी चाहिँ नेपालमा गएर चाहिँ एउटा कम्पनी खोल्ने होइन, अनि हामी चाहिँ अब हाम्रो कम्पनीको सुरुवात चाहिँ सुँगुर फार्मबाट चाहिँ सुरु गर्ने भनेर हामी 8-9 जना मिलेर चाहिँ हामीले चाहिँ होइन एउटा व्यवस्था, एउटा चाहिँ विधान लेख्यौँ। ल ल यो पाराले चाहिँ हामी चाहिँ अब यति साल यहाँ बस्ने, यसरी यहाँ बसिसकेपछि हामीले महिनामा यति यति उठाउने, यति यति उठाइसकेपछि हामी 2 साल पुऱ्याउने, 2 साल बसेपछि हामी नेपाल जाने, अनि त्यसपछि नेपालमा गएर चाहिँ हामी 9 जना भएको थियौँ। 9 जनाले चाहिँ 10-10 लाख उठाएर त्यस पछाडि चाहिँ हाम्रो चाहिँ बिजनेस सुरु गर्ने। अनि अब त्यो बिजनेस सुरु गर्दाखेरि चाहिँ अब त्यहाँनिर कसको घर कहाँ कहाँ छ, उसलाई कसरी व्यवस्थापन, उसलाई चाहिँ कसरी बस्ने, के अब कसरी उसले खाने, कसरी चाहिँ कम्पनीसँग चाहिँ अब हामी समन्वय गरेर अघि बढ्ने भन्ने कुरा चाहिँ हाम्रो थियो। हो, त्यस्तै व्यवस्था भनेको चाहिँ त्यो तपाईँले जानिसक्नु भएको छ, तर पनि मैले जानेको कुरा तपाईँहरूलाई बताउँदैछु। व्यवस्था भनेको चाहिँ तपाईँहरू यति कन्भिन्स हुनुभयो, कन्फ्युज हुनुहुन्छ भनेदेखि चाहिँ तपाईँहरूले चाहिँ अब व्यवस्था भनेको कुरा चाहिँ एउटा कानुन नियम हो। त्यो नियम चाहिँ पापीहरूको लागि, किनकि त्यो के अरे गरेको कानुनभन्दा पर गएर चाहिँ त्योभन्दा उल्टो चाहिँ उसले व्यवहार नगरोस्। जस्तै एउटा कम्पनी खोल्यो, म त्यहाँ सहभागिता छु, त्यहाँ सहभागिता हुँदा अथवा ल अब कम्पनीको कुरा छोड्यो, यहाँ हाम्रो यो पनि हाम्रो कम्पनी हो है, हामी एक कम्पनी हो यो, हामी साथसाथै हामी चाहिँ सँगै यहाँ चाहिँ बसेर सेवा गर्ने हाम्रो एकसाथ हो यो भनेको। हाम्रो एकसाथको बेलामा चाहिँ हामी कसैले चाहिँ हामी अलिकति खराबी गर्छौँ कि हामी सीमाभन्दा बाहिर जान्छौँ कि भनेको कारण चाहिँ मण्डलीको अधीनतामा रहनुपर्छ है भनेर चाहिँ सधैँ अग्रसरहरूले भन्नुको कारण चाहिँ त्यो। हामी प्रभुको दासहरू, हामी प्रभुको छोराछोरीहरू चाहिँ होइन, अब हामी चाहिँ हाम्रो चाहिँ मण्डलीको चाहिँ अगुवाई र परमेश्वरको पवित्रतामा चाहिँ हामी चाहिँ सीमामा चल्नुपर्छ है भनेर चाहिँ के भन्नुहुन्छ प्रभुको दासहरूले यहाँ वचनमा देखाइ देखाइ भन्नुहुन्छ होइन। अनि प्रभुको घरमा हामी आउँदाखेरि चाहिँ हामी यो कारणले चाहिँ यसरी चाहिँ हामी चाहिँ प्रभुको घरमा अनुशासन बस्नुपर्छ है। अनि हामीले चाहिँ प्रभुको घरको घटी कमीलाई चाहिँ हामीले हेर्नुपर्छ है। अनि हामी चाहिँ प्रभुको घरमा चाहिँ कति के को आवश्यक छ त्यो कुरो चाहिँ हेर्नुपर्छ है। यहाँ आइसकेपछि चाहिँ यहाँनिर चाहिँ अब के चाहिँ यहाँ सोरपाटा यताउति सरसफाइ, यहाँ यो गुन्द्री यो सुकुलहरू ओछ्याउने, यहाँ यो के अरे पुलपिटहरू मिलाउने, भित्र खाना बनाउने, सबै विधान हो यो। यसैलाई भन्छ विधान, नियम कानुन हो यो चाहिँ। नियम कानुनलाई चाहिँ के भनिन्छ? विधान भनिन्छ। नेपालको संविधान समाजको चाहिँ विधानलाई संविधान भन्छ। त्यही भएर हामी एउटा समाज हो यो चाहिँ। यो समाजमा चाहिँ अब हामी यसरी चाहिँ अब रहनु परेको कारणले गर्दाखेरि चाहिँ विधान बन्यो। किनकि विधान बनाउनु जरुरत थिएन, तर हामी पापीहरू भएको, हामी मानिसहरूको हृदयहरू ठिक चालको नभएको कारण विधान बनाउनु परेको होइन। अनि त्यो विधानद्वारा चाहिँ अब फेरि हामी शुद्ध, हामी पवित्र हुँदैन थियौँ, हामी धर्मी ठहरिँदैन थियौँ। विधान मात्रै हो त्यो चाहिँ, एउटा कानुन मात्रै हो। कानुन हुन्छ, त्यो कानुन बनाउँछ अनि एउटाले गल्ती गर्छ, त्यसलाई चाहिँ अब के अरे लगेर त्यसलाई सजाय दिन्छ, सक्यो होइन। त्यो च्यातिएर त्यसको हृदय फर्केर आयो भने फेरि नगर्ला के अरे, त्यसको हृदय अब फर्किएन भनेदेखि उसले फेरि चोर्ने मान्छेले फेरि अर्कोचोटि चोर्छ नै होइन। तर यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्टको चाहिँ अगुवाईको कारण चाहिँ होइन, प्रभु येशू ख्रीष्टको अनुग्रहको कारण चाहिँ हामी चाहिँ के रहेछौँ, धर्मी ठहरिँदो रहेछौँ। अब त्यो विधानलाई नै, अब त्यो विधानहरू चाहिँ एउटा विधान, एउटा व्यवस्था मात्रै हो, अनि एउटा व्यवस्था मात्रै हो। त्यो व्यवस्थाले चाहिँ कोही पनि मानिस चाहिँ अब स्वर्ग जान नसक्ने र उसले पश्चाताप चाहिँ, उसले हृदय पश्चातापी हृदयहरू चाहिँ उसले बोल्न गर्न नसक्ने भएको कारणले गर्दाखेरि उसले छुटकारा नपाउने, पापबाट छुटकारा नपाउने भएको कारणले नै प्रभु येशू ख्रीष्टले चाहिँ अगुवाई गर्नुभएको। तसर्थ यहाँ वचनमा पनि अनि यहाँ यही रोमी 3:13लाई पढिदिनुहोस् त।
तिनीहरूको घोक्रो खुल्ला च्यान हो।
होइन, रोमी 3:23, सरी 23लाई पढिदिनुहोस् त।
तिनीहरूले किन
किनकि सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित हुन गएका छन्।
अब विधान, अब सबैले पाप गरेका छन् र परमेश्वरको महिमा रहित भएका छन्। अब हामी चाहिँ पाप गरेको कारणले संविधान एउटा विधान बन्यो, व्यवस्था बन्यो। अनि त्यो व्यवस्था होइन, त्यो व्यवस्थाले पनि नथामे, त्यो नथाम्दाखेरि त्यो व्यवस्था बनाउनुलाई मात्रै ठेस भएन कि परमेश्वरको महिमादेखि पनि टाढा भएको, किनकि अशुद्ध भएको कुराहरू हामी जान्दछौँ। हामी मानिसहरू पनि अशुद्ध हुन्छौँ। हामी अशुद्ध कहीँ देख्दैन हाम्रो जीवन, तर हाम्रो हृदयहरू अशुद्ध, विचारहरू, नजरहरू, हाम्रो सम्पूर्ण कुरा हाम्रो त्यो एउटा विचारले गर्दाखेरि चाहिँ हामी अशुद्ध हुने भन्ने कुराहरू पनि प्रभुले यहाँ बताइदिनु भएको छ। तसर्थ हाम्रो चाहिँ त्यो बितेको समयमा एउटा विधान बनाइएको थियो। त्यो विधान चाहिँ अब जस्तै एउटा उदाहरणको लागि परमेश्वरले चाहिँ अब्राहमसँग चाहिँ बात गरे र अब्राहमले चाहिँ जुन व्यवस्थामा चाहिँ आफ्नो छोरालाई चाहिँ होम बलि चढाउने एउटा अगुवाई पाए उसले। अब्राहम, इसहाक र याकुबका परमेश्वर होइन, इसहाकको परमेश्वर, उनीहरूले चाहिँ एउटा चाहिँ व्यवस्था मुताबिकको चाहिँ एउटा चाहिँ परमेश्वरलाई चाहिँ पूजाआजा गर्ने, परमेश्वरलाई चाहिँ पुकार्ने एउटा अगुवाई उनीहरूले पाए। उनीहरूले दर्शनमा एउटा उनीहरूले एउटा चाहिँ परमेश्वरको अगुवाईमा चाहिँ एउटा चाहिँ त्यो सत्यता विचारमा चाहिँ उनीहरूले चाहिँ एउटा चाहिँ परमेश्वरलाई चाहिँ आराधना उपासना गरे। तर त्यतिखेर चाहिँ एउटा के थियो, व्यवस्था मात्रै थियो। त्यो जमानामा चाहिँ व्यवस्थाहरू मात्रै दिइन्थ्यो। तर व्यवस्था भनेको चाहिँ अब त्यही हो, फेरि खराब व्यवस्था, व्यवस्थामा पनि खराब चालचलन के गरे, पूजाहरू आजाहरू हामीले जुन गऱ्यौँ र गरिरहेका छौँ हामीले, मूर्ति पुज्ने होइन, यो खराब, यो पनि व्यवस्था हो। थुप्रै व्यवस्था छ नि संसारमा, त्यो बोल्दै नबोल्ने ईश्वरहरूलाई चाहिँ पूजा गर्ने, कुखुरा काट्ने, आफ्नो सेपरेट आफ्नो एउटा चाहिँ एउटा गोप्य रुममा चाहिँ आफ्नो ईश्वर राख्ने है। त्यो चाहिँ जङ्गलमा त्यो ठुलो झ्याम्म परेको रुख देख्ने बित्तिकै त्यहाँ डराउनु पर्ने, खोलालाई ढोक्नु पर्ने, साँपलाई ढोक्नु पर्ने, गाईलाई, कुकुरलाई आदि इत्यादि कति हो कति। त्यो चाहिँ उनीहरूले त्यस्तो खराब व्यवस्था। अब्राहम, इसहाक, याकुबहरूले चाहिँ के गर्थे, उनीहरू चाहिँ साँचो ईश्वरलाई चाहिँ उहाँहरूलाई चाहिँ देखेर चाहिँ उहाँको उपासना गर्थे होइन। व्यवस्था, सही व्यवस्था अनुसारको अगुवाई गर्थे उनीहरूले।
र गरेका थिए। तर त्यहाँभन्दा पछाडि फेरि भकिएर चाहिँ व्यवस्थालाई पनि के गरे, भङ्ग गरेर चाहिँ मानिसहरू बहकिएका छन्। तसर्थ त्यो अवस्थामा चाहिँ अब हामीलाई चाहिँ प्रभु यीशु ख्रीष्टले चाहिँ होइन आफ्नो अगुवाई दिएर है छुटकारा चाहिँ उहाँले चाहिँ हामीलाई दिनुभएको कुराहरू हामी यहाँ पाउँछौँ। अनि हामी संसारमा रहँदाखेरि चाहिँ हामी त्यस्तो खालको चाहिँ हामी खराब हामी चालको खराब व्यवस्थामा हामी चाहिँ बहकिएको, हामी चाहिँ एकदमै ढलफल भएको कुराहरू चाहिँ हामी पाउँछौँ। अनि अब हामी त्यस समयमा तिमीहरू चाहिँ ख्रीष्टविहीन होइन, जतिखेर चाहिँ एउटा व्यवस्थामा चाहिँ के अरे परमेश्वरलाई चाहिँ पूजा गर्थे, परमेश्वरको पुकारा गर्थे, तर उनीहरू व्यवस्थाको सही व्यवस्थालाई पक्रेर होइन, साँचो ईश्वरलाई जुन अब्राहम, इसहाक या याकुबहरूले चाहिँ साँचो परमेश्वरलाई नोआ कसरी आज्ञाकारी भए होइन, आज्ञाकारी भए, त्यो परमेश्वरको अधीनमा बसेर चाहिँ उनीहरूले चाहिँ परमेश्वरको चाहिँ व्यवस्थालाई चाहिँ पुरा गरे। तर मानिसहरूले के गरे, त्यहाँबाट सर्लक्कै फर्केर त्यो बाटोलाई, सत्य बाटोलाई चाहिँ बिर्सेर उनीहरूले चाहिँ ठ्याक्कै उल्टो बनाए। हेर्नुहोस् त मान्छे कति संसारमा कति कति सोच्दाखेरि पनि तपाईँ हामी कस्तो हुन्छौँ। कहिलेकाहीँ त सम्झिँदा सम्झिँदा आफूलाई नै गलागिद्ध लाग्छ। कहीँबाट पनि मिल्दैन मान्छेको जात, कतैबाट पनि मिल्दैन मान्छेको जात। जति मिलाउनु खोज्यो मिलिँदैन क्या मान्छेको जात। त्यही हो, उसको लागि आफू बाङ्गो, आफ्नो लागि ऊ बाङ्गो सधैँ। तसर्थ मान्छेहरूले चाहिँ नि अब श्रीमानले एउटा कुरा भन्दैछ, श्रीमतीले अर्को सुन्दैछ, अर्को बुझ्दैछ। श्रीमतीले एउटा कुरा असल कुरा भन्दैछ, श्रीमानले अर्को कुरा बुझ्दैछ। बाउ र आमाले एउटा कुरा सोचिरहेको छ, छोराछोरीले अर्को गरिरहेको छ। छोराछोरीको अर्कै योजना हुन्छ, बाबुआमाले अर्को चाहिँ फेरि अब के अरे होइन अर्को मार्गदर्शन देखाउँदैछ। प्रभु यीशुले चाहिँ म चाहिँ दुनियाँमा शान्ति ल्याउन आएको होइन है। अब यो चाहिँ फेरि अचम्मको कुरा छ नि, फेरि बजाउनु जुडाउनु लडाउनु पो आउनु भएको रहेछ प्रभु यीशु हो होइन नि। तर उहाँको दर्शनमा हिँड्नेहरूका निम्ति चाहिँ सबैको चाहिँ नजर खराब छ है भनेको। प्रभु यीशु ख्रीष्टले सिधा बाटो देखाइरहनु भएको छ। तपाईँ हामी त्यहाँ हिँड्न खोजिरहेका छौँ भने हाम्रो पछाडि छोराले अर्को सोध्छ, छोरीले अर्को सोध्छ, बुढीले अर्को सोध्छ, बुढाले अर्को सोध्छ, आफ्ना आफन्तले अर्को सोध्छ होइन। त्यस्तो हुन्छ है भन्नुभएको उहाँले। तसर्थ बितेको समयहरूमा चाहिँ हामी के थियौँ अरे, हामी चाहिँ ईश्वर रहितको थियौँ होइन। त्यही भएर ईश्वर रहित भएको, ईश्वर हुनुहुन्थ्यो त्यो जमानामादेखि नै। परमेश्वर हिजो हुनुहुन्थ्यो, आज हुनुहुन्छ र भोलि पनि सधैँ भइरहनुहुन्छ। ईश्वर सधैँ हुनुहुन्छ। तर हामी मानिसको कारणले संसार चाहिँ उथलपुथल भइसकेको छ कि संसार चाहिँ एकदमै ढलफल भइसकेको छ। यहाँ फिलिपी 2:12 पढिदिनुहोस् त, एफिसी 2:12 पढिदिनुहोस् त।
त्यस समयमा तिमीहरू ख्रीष्टविहीन थियौ, इजरायलको नागरिकताबाट अलग, प्रतिज्ञाका बाचाहरूबाट पराई, आशा नभएका र संसारमा परमेश्वर रहित थियौ।
त्यस समयमा
अब त्यो महिमा रहित र ईश्वरविहीन चाहिँ कतिखेर भयो त? अब्राहमको पालामा, इसहाकको पालामा, याकुबको पालामा भएको होइन। हामीले बुझ्नु एकदम जरुरी छ। त्यतिखेर उहाँहरूले सही ईश्वरलाई चाहिँ उहाँहरूले के गर्नुहुन्थ्यो? महिमा चढाउनुहुन्थ्यो।
तर पछाडि आएर चाहिँ जब अब अहिले हाम्रो अवस्थालाई हेरेपछि चाहिँ अब हाम्रो बितेको समयमा हाम्रो बाउबाजेले चाहिँ ईश्वर रहित हामी चाहिँ भएको थियौँ। हामी त्यसरी चाहिँ परमेश्वरलाई चाहिँ हामी त्यसरी चाहिँ हामी है कुकुरहरूलाई, गाई भैँसीलाई होइन, अनि हामी त्यो के अरे त्यो रुखको फेदतिर हामी नचाहिँदो ठाउँतिर चाहिँ हाम्रो बाउहरूले चाहिँ के गरेको थिए, बाउबाजेले चाहिँ पूजा गरेको थिए र गरिरहेका छन् अझै। झ्याम्म परेको रुख देख्ने बित्तिकै त्यहाँ त केही पो होला कि भनेर हामी किन डराउनुपर्छ? अलिक सुनसान ठाउँमा तपाईँहरूले अब त्यो गर्नुभएको छ कि छैन है, महसुस गर्नुभएको छ कि छैन, तपाईँहरूले सुनसान ठाउँमा अलिक एकान्त ठाउँमा कस्तो ठाउँमा त्यो झ्याम्म परेको रुख छ भने त्यहाँ जान हामीलाई डर लाग्छ, कस्तो लाग्छ होइन। अनि हामी कुनै पनि त्यस्तो एकान्त ठाउँ जानलाई हामी डराउँछौँ। त्यहाँ चाहिँ किन एउटा छाप बसाएको छ कि हाम्रो बाउहरूले त्यहाँ चाहिँ कि भूत हुन्छ कि त्यहाँ देउता हुन्छ, त्यहाँ चाहिँ भूत हुन्छ प्राय गरेर भन्ने चाहिँ शैतान हुन्छ भन्ने कुरा चाहिँ हामीलाई छाप बसाएको हुन्छ। अनि अब हो त्यस्तै ठाउँमा चाहिँ हाम्रो बाउबाजेले चाहिँ के गरे, पूजा गरे। र हाम्रो बाउबाजेहरूले चाहिँ के गरे, हामीलाई चाहिँ त्यो किसिमको छाप बसाएर हामी चाहिँ ईश्वर रहित भएका थियौँ। हामी मूर्ति पूजा गरेर, हामी नाना थरीको कुराहरूलाई विश्वास गरेर, घामलाई विश्वास गरेर, जुनलाई विश्वास गरेर है, बिहानै हाम्रो बोजूहरूले चाहिँ यसरी पानी हातमा छर्किँदै यसो यसो गर्दै त्यो घामपट्टि फर्केर यसरी छर्केकोहरू चाहिँ मैले देखेको छु है जुनपट्टि। तर प्रभु येशू ख्रीष्टले चाहिँ अब त्यो समयलाई चाहिँ हामी छोडेर होइन, अब त्यो हामी चाहिँ त्यो महिमा रहितको हाम्रो जीवनलाई चाहिँ प्रभु येशू ख्रीष्टले चाहिँ के गर्नुभयो, उहाँको छुटकारा, उहाँले चाहिँ त्यो छुटकाराको अगुवाई दिनुभयो र हामीले परमेश्वरलाई पाएका छौँ। हामीले उहाँलाई चाहिँ धन्यवाद चढाउने मौका पाएका छौँ। उहाँले गर्नु भएर तपाईँ हाम्रो जीवनमा पनि यो कुरा चाहिँ ठोकिन्छ है, हाम्रो जीवनमा पनि यो कुरा हुन्छ। उदाहरणको लागि डोलसिंह यहाँ भइदिएर उहाँले अलिकति अगुवाई गर्नुभयो, उहाँले चाहिँ एउटा चाहिँ कमण्डलीको नेतृत्व गरेर हामीले सेवा बस्न पाएका छौँ। उदाहरण है यो। अब तपाईँहरू कोही दिदीबहिनी रोजी बहिनी भएर यहाँ दिदीबहिनीको सेवाकाईलाई चाहिँ त्यसलाई चाहिँ अलिकति सँगाल्ने काम भयो अथवा त्यहाँ सेवा बस्न पायौँ। त्यस्तै कारणले प्रभु येशू ख्रीष्टको उहाँको चाहिँ एउटा अनुग्रह भएको कारणले गर्दाखेरि होइन, उहाँको छुटकाराको कारणले गर्दाखेरि चाहिँ हामी चाहिँ के भयौँ, धर्मी ठहर्यौँ। हामी चाहिँ परमेश्वरलाई चाहिँ उपासना गर्ने भयौँ। हामी चाहिँ परमेश्वरको चाहिँ के आराधकहरू चाहिँ हामी भएर गयौँ। तसर्थ हामीलाई चाहिँ अब परमेश्वरले चाहिँ अब त्यसरी चाहिँ अब छुटकारा दिएर त्यो जमानामा हामी महिमा रहित, ईश्वरविहीन होइन न, अब हामी त्यो इजरायली नागरिकताबाट चाहिँ पराईहरू, हामी त झन् साह्रो पराईहरू हौँ, हामी इजरायलीहरू होइनौँ त्यो दिन। अब हौँ तर होइनौँ, किनकि हामी परमेश्वर रहित भएको कारणले। अनि अब हामीलाई त्यही हामीलाई भएको, हामी चाहिँ त्यो महिमा रहित भएको कारणले गर्दाखेरि चाहिँ येशू ख्रीष्टले चाहिँ हाम्रो खातिर चाहिँ उहाँले आफ्नो अगुवाई दिएर हामीलाई चाहिँ र विश्वासमा धर्मी ठहराउनु भएको छ। विश्वासमा, उहाँको विश्वासमा हामी चाहिँ उहाँप्रतिको विश्वासले, उहाँले गर्नुभएको त्याग तपस्याले चाहिँ हामी के भयौँ, धर्मी ठहरायौँ। तिमीहरू पराईहरू थियो, तर पनि तिमीहरू चाहिँ के भयो, कलमी। हामी चाहिँ कलमी गरिएको। कलमी भनेको तपाईँहरूले थाहा पाउनुहुन्छ होला, अहिले त धेरै कुराहरू थाहा पाउने भइसकिएको छ मान्छेहरू। कलमी गर्नु भनेको चाहिँ एउटाको झ्याङमा अर्को बिरुवाको टुक्रा लिएर त्यसलाई गाँसेर त्यसलाई चाहिँ फल फलाउनु है। अहिले म्याक्सिमम यो के अरे खेती किसानीमा कलमीको प्रचलन छ। भ्यान्टाहरू, खोर्सानीहरूदेखि लिएर यस्ता फलफुलहरूदेखि लिएर यावत थोकको चाहिँ कलमी हुन्छ अहिले। अनि त्यसलाई के गरिन्छ, त्यसलाई फेरि छाँटकाँट गरिन्छ, त्यसको टुप्पाहरूमा सिमट्ने काम अनि त्यसलाई हाँगा फैलाउने काम धेरै फलाउनको निम्ति कलमी।
यहाँ आउनुहोस् त, रोमी यहाँ 11 अध्याय 11, रोमी 11 अध्याय 3 यहाँ लेखिएको छ। अनि यहाँ चाहिँ यहाँ 16-17 पढिदिनुहोस् त।
किनकि पहिलो फल पवित्र ठहरियो भने ढिक्का पनि पवित्र ठहरिनेछ, अनि जराभित्र ठहरियो भने हाँगाहरू पनि त्यस्तै ठहरिनेछ। अनि हाँगाहरूमध्ये कति भाँचिएर तिमी जङ्गली जैतुनको रुख भएर तिनीहरूमा कलम गाँसियो भने र तिनीहरूसित त्यस जैतुनको रुखमा जरा र पोसिलो रसको भागी भयो भने
28 18लाई पढिदिनुहोस् त।
ती हाँगाहरूको विरोधमा घमण्ड नगर, तर तिमी विरोधमा घमण्ड गर्दछौ भने याद राख, तिमीले जरालाई होइन तर जराले पो तिमीलाई सम्हाल्छ।
अब हामी फेरि म त क्रिस्चियन पो, मक्ख पऱ्यो, हेत म त सत्य कुरा जानेको मान्छे, मक्ख पऱ्यो। होइन, जराको हुनुहुन्छ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। हामी चाहिँ कलमी भएर आएको, हामी टक्कै हामी चाहिँ हाम्रो विश्वासले चाहिँ गर्दाखेरि चाहिँ हामीलाई चाहिँ प्रभु येशू ख्रीष्टको चाहिँ उहाँको एउटा जरामा चाहिँ हामीलाई ठक्क जोडेर चाहिँ हामी फल फल्ने योग्यको हामीलाई बनाउनु भएको। तर हामी फल फलेको चाहिँ अलिकति भन्नु गाह्रै छ, होइन? हामी चाहिँ फल चाहिँ कसरी फलाउँछौँ र हामी कस्ता छौँ हामी आफू आफूलाई पनि थाहा छ, होइन? हामी आफू आफूलाई कसैलाई सोध्नु पर्दैन, कसको निम्ति मैले के सोचेको छु र मैले के गर्दैछु भन्ने कुरो चाहिँ परमेश्वरलाई थाहा हुन्छ र आफू आफूलाई नै थाहा हुन्छ। त्यही भएर हामीलाई चाहिँ कलमी गरिकन प्रभुले चाहिँ होइन यो महिमाको यो चाहिँ परमेश्वरको भवनमा आएर चाहिँ उहाँको स्तुति प्रशंसा गर्ने हामीलाई तुलाउनु भएको छ। तसर्थ हामी राजाहरूको राजा, प्रभुहरूको प्रभु, सारा जगतको मालिक, सृष्टिको मालिक परमेश्वरलाई चाहिँ हामी के गर्छौँ? हामी धन्यवाद दिन्छौँ। किनकि उहाँले नै उहाँको इच्छाद्वारा होइन, यो हाम्रो इच्छाद्वारा होइन, उहाँको इच्छाद्वारा चाहिँ हामीलाई चाहिँ यो उपासना गर्ने समयहरू उहाँले दिनुभएको छ। हामी सधैँ खराबीमा छौँ भने हामी सधैँ खराबीमा होइन, खराबीबाट चाहिँ पन्सिँदै हामी कलमी हुँदै होइन, हाम्रो जरालाई ख्याल गर्दै, हाम्रो जरा चाहिँ प्रभु येशू ख्रीष्टमा हुनुहुन्छ। तर हामी यहाँ काटिन्छौँ, भाँचिन्छौँ, हामी के अरे हामी लडेर गएका होइन। यहाँ कति धेरैजना चाहिँ अब यसरी चाहिँ होइन ऊ चाहिँ काटिएको छ, छाँटिएको छ, उसलाई चाहिँ छिमलिएको छ है। कतिजनालाई चाहिँ फेरि यसरी लिएर चाहिँ उहाँले चाहिँ जोड्नु भएको छ। उहाँको हामीप्रति म लडेर गएको मानिस, म भकिएर गएको मानिसलाई चाहिँ उहाँ फेरि यो मण्डलीमा सहभागिता गराइरहनु र यो मौका दिइरहनु चाहिँ यो चाहिँ के हो? असल कलमी हो, उहाँको इच्छा हो। तर अब फेरि म लडेको लडेकै, म गिरेको गिरेकै, म भकिएकै भकिएकै भयो भने चाहिँ उहाँले छिमल्नु भएको हाँगामा पर्छु, मेरो ठाउँमा चाहिँ अर्कोलाई कलमी गर्नुहुन्छ प्रभुले, अर्कोलाई बचाउनुहुन्छ, अर्कोलाई स्थापना गर्नुहुन्छ प्रभुले, होइन? त्यही भएर हामीलाई जसरी परमप्रभुले चाहिँ उहाँको एउटा प्रभु येशू ख्रीष्टले चाहिँ उहाँको इच्छाद्वारा चाहिँ होइन हामीलाई चाहिँ के गर्नुभयो, हामीलाई चाहिँ धर्मी ठहराउनु भएको कारण, अब हामी विश्वासमा चाहिँ धर्मी ठहरिएको कारण होइन हामी चाहिँ उहाँलाई चाहिँ के गर्छौँ? महिमा गर्छौँ। कसलाई महिमा गर्छौँ? पिताको इच्छा को प्रति छ? प्रभु येशू ख्रीष्टप्रति। पिताले चाहिँ त्यो इच्छा राख्नुभएको छ प्रभुलाई महिमा दिने र महिमा पाउने है। ल, प्रभुले हामीलाई सहायता गरून्। राजाहरूको राजा, प्रभुहरूको प्रभु होइन। यहाँ भजन सङ्ग्रहमा आउनुहोस् त, उहाँ चाहिँ ईश्वरहरूको पनि उहाँ महाईश्वर। यहाँ कतिमा छ? ल 136 को 2-3 पढिदिनुहोस्।
परमप्रभुका परमप्रभुलाई धन्यवाद चढाऊ, किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। उहाँलाई जसले मात्र
परमप्रभुका
ईश्वरहरूका ईश्वर परमेश्वरलाई धन्यवाद चढाऊ, किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ।
3लाई
परमप्रभुका परमप्रभुलाई धन्यवाद चढाऊ, किनभने उहाँको करुणा सदा सर्वदा रहिरहन्छ।
उहाँको करुणा सदा सर्वदा रहिरहन्छ। उहाँ चाहिँ ईश्वरहरूको पनि परम ईश्वर अरे, होइन? परम ईश्वर, सबैभन्दा उच्चको ईश्वर, होइन? अनि परमप्रभुलाई धन्यवाद चढाऊ, किनभने उहाँको करुणा सधैँ रहिरहन्छ। अनि हिजो पनि हुनुहुन्थ्यो, आज पनि हुनुहुन्छ। र उहाँको इच्छाद्वारा र उहाँको चाहिँ अगुवाईद्वारा चाहिँ हामीले चाहिँ हामी धर्मी ठहरिएका कारण हामी उहाँलाई चाहिँ महिमा गर्छौँ। उहाँको चरणमा, उहाँप्रतिको आशा र भरोसामा र उहाँप्रतिको विश्वासमा चाहिँ हामी यो मण्डलीमा उहाँलाई धन्यवाद दिन आएका छौँ। ल आउनुहोस् त, रोमी 3:24 पढौँ सबैजनाले। निकाल्नुभयो? सबैले निकाल्नुहोस्। रोमी 3:24 ल पढौँ। र उहाँको अनुग्रहद्वारा ख्रीष्ट येशूमा भएको छुटकाराको कारणले तिनीहरू सित्तैमा धर्मी ठहरिन्छन्। यतापट्टि गलाती 3:11, गलाती 3:11 सबैजना निकाल्नुभयो? ल पढौँ। तर परमेश्वरको दृष्टिमा व्यवस्थाद्वारा कोही पनि धर्मी ठहरिँदैन। यो कुरा स्पष्ट छ, किनभने धर्मी जन विश्वासद्वारा जिउनेछ। ल, हामी विश्वासद्वारा हामी जिएको मानिसहरू, होइन? हामी विश्वासद्वारा हामी चाहिँ परमेश्वरलाई चाहिँ हामी महिमा चढाउने हामी उहाँको सन्तानहरू हौँ। हामी आत्मा र सत्यतामा, होइन, हामी परमेश्वरलाई चाहिँ हामी धन्यवाद दिन्छौँ। हुन्छ, सबैलाई जय मसीह।
जय मसीह सबैजनालाई। हाम्रो युट्युब च्यानल कफरनहुम कुवेत एल्सदाईलाई तपाईहरू सबैजनाले माया गरिदिनुहोस्, प्रार्थना गरिदिनुहोस् अनि सब्सक्राइब गरिदिनुहोस्। धन्यवाद।